आगमन हुने छैन। सर्वप्रथममा टाउकोले टेकेर भगवान भोलेनाथको तपस्या गर्नेछु। टाउकोले टेक्नेछु अब म। टाउकोले टेक्न त मलाई अझै आएन, अब आउँछ मलाई। अब नमः शिवाय, नमः शिवाय। यसरी पनि भगवान भोलेनाथको आगमन भएन। यो कलियुगमा यहाँका जनताले अझै पनि दान धर्म गर्न सिकेका रहेनछन्। सर्वप्रथम म एक न एक दानवीरको नाम सुन्नेछु अनि मात्र भगवानको तपस्या गर्नेछु, तब बल्ल भगवान भोलेनाथको आगमन रहनेछ।
जय हो। श्रद्धालु भक्तजनहरू, अहिले राक्षसको ध्यान चलेको छ दानवीरहरूलाई हेर्ने अरे। सुनौल 11 मिश्रौली श्री लक्ष्मी आमा समूहबाट रु 2105 रुपियाँ दान भएको छ। उहाँहरूले 1,32,000 र 5500 बेलपत्र अर्पण गर्नुभएको छ। श्री लक्ष्मी आमा समूहको प्रतिनिधि कृपया सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। त्यसै गरी सुनौल 11,
ताली बजाऊ हे पर्दा हो ताली। जसले दान धर्म गर्छ उसको नाममा ताली अवश्य बजाउनु पर्छ।
त्यसै गरी सुनौल 11 भणरी निवासी श्री गङ्गाधर नेउपानेजी हुनुहुन्छ। उहाँले पनि राक्षससँग डराएर रु 5100 रुपियाँ दान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ एकचोटि। त्यसै गरी हुनुहुन्छ
मेरो डर मेरो त्रास सर्वप्रथम।
यमलाल पाण्डेजी हुनुहुन्छ। यमलाल पाण्डेजी सुनौल 12 मुम्बईदेखि उहाँले केही गोप्य दान गर्नुभएको छ। उहाँलाई पछि सम्मान गर्नेछौँ। अहिलेलाई भने लक्ष्मी आमा समूह र गङ्गाधर नेउपानेज्यू कृपया मञ्चमा उपस्थित भइदिनु होला। राक्षसले डराउन दिँदैन, आउनुहोला।
ल भयो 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 हे पर्दा, अब धेरै दान धर्मको कुरा नगर। जहाँ भस्मासुर हुन्छ त्यहाँ खलबली खलबली मचिन्छ। अब म अझै भगवान भोलेनाथको तपस्या गर्न तल्लो मञ्चमा आउनेछु। तर ठिकै छ, तर भर म जान्दिनँ। अब म सिधै भोलेनाथको तपस्या गर्नेछु। ओम नमः शिवाय। मलाई कसैको पनि मतलब छैन, चाहे माइक होस्, चाहे मान्छे होस्, चाहे तुच्छ प्राणी होस्, म कसैलाई बक्सने छैन। यो कुन प्राणी हो? कहाँबाट आएको प्राणी हो यो? पहिले जिन्दगीमा ठिक छ, यो मान्छे भगवान श्री कृष्णको प्यारो मान्छे, भगवान श्री कृष्णको भक्त रहेछ, यसलाई म बक्सिएँ। अब म भगवान भोलेनाथको तपस्या गर्नेछु। ओम नमः शिवाय। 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 हे बालक, आऊ, तिमी।
तपस्या देखेर म प्रसन्न भइसकेको छु। भगवान भोलेनाथ साक्षात मेरो अगाडि प्रकट हुनुभएको छ। म भगवान भोलेनाथको पाउ परे। भगवान, मैले त भोलेनाथको मात्र तपस्या गरेको थिएँ, आज त पार्वती पनि प्रकट हुनुभएछ। दिव्य दर्शन प्राप्त भयो मलाई। बाबु भन, तिमीले मेरो तपस्या के का लागि गरेको? तिम्रो तपस्या देखेर म अति प्रसन्न भएको छु बालक। भन, तिमीलाई के वरदान चाहिन्छ? मलाई अलिकति विलम्ब पनि भएको छ, प्रजाहरू छिटो छिटो घर जान पनि आत्तिनु भएको छ। भन, तिमीलाई म के वरदान दिउँ? म तिमीले जुन वरदान दिन्छौ म वरदान दिनेछु।
जय श्याम सदाशिव भगवानको।
भगवान हजुर आसन ग्रहण गर्नुहोस् प्रथम। माताजी हजुर पनि आसन ग्रहण गर्नु। ल ठिक छ। भगवान भोलेनाथ, म हजुरसँग वरदान माग्नुभन्दा अगाडि म हजुरको नृत्य हेर्नेछु प्रथम, अनि बल्ल मात्र म मेरो वरदान माग्नेछु। बालक, तिमीले मेरो नृत्य हेर्नको लागि मात्रै, वरदान माग्नको लागि मात्रै तिमीले मेरो तपस्या गरेको? ठिकै छ, म एक्लै नृत्य गरौँ कि मातासँग नृत्य गरौँ? भोलेनाथ, माताजीसँगको नृत्य पनि त म अवश्य नै हेर्नेछु। ल हे गन्धर्वहरू, भगवान भोलेनाथको निमित्त एउटा भजन प्रस्तुत गरिदिनु। म भगवान भोलेनाथको नृत्य हेर्नेछु, माता पार्वतीको पनि नृत्य हेर्नेछु।
हरि नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय
ताली बजाऊ हो ताली, सबैले भगवान भोलेनाथको नृत्यमा ताली बजाऊ। नमः शिवाय नमः शिवाय भगवते वासुदेवाय
नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय
नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय। हे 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 गन्धर्वहरू भयो,
हरे नमः शिवाय नमः शिवाय ओम नमो शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय हरि।
म पनि नृत्य गर्छु भगवान। भगवान भोलेनाथ, हजुरको नृत्य अत्यन्त सुन्दर दिव्य थियो, दिव्य। हजुरले दर्शन दिनुभयो, एकदम दिव्य छ। अब म हजुरसँग वरदान माग्नेछु, वरदान। बालक भन, तिमीलाई म के वरदान दिउँ? तिमीले केही वरदान मागेको भए पो म तिमीलाई वरदान दिने। ल भन, तिमीलाई के वरदानको आवश्यकता छ? म त्यो वरदान दिन तयार छु। म तिम्रो कठोर तपस्या देखेर म प्रसन्न भएको छु बालक। ल भन, तिमीलाई म के वरदान दिउँ? भगवान भोलेनाथ, के वरदान मागु म, के वरदान मागु, वरदान अब म के मागु? भोलेनाथ, मलाई यस्तो वरदान दिनुहोस्, यो सारा ब्रह्माण्डमा मैले जसको शिरमाथि मेरो हात राख्नेछु त्यो प्राणी भस्म भएर अन्त्य होस्, त्यो प्राणीको अन्त्य होस्। मलाई यही वरदान दिनुहोस् भगवान, मलाई यही वरदान दिनुहोस् भोलेनाथ। बालक, ठिक छ, तथास्तु, म तिमीलाई वरदान दिएँ। जसले पनि, जसलाई तिम्रो हात, जसको शिरमा तिम्रो हात रहनेछ ऊ भस्म हुनेछ। तिम्रो नाम पनि आजबाट भस्मासुर रहनेछ। तथास्तु। मेरो तपस्याको फल मलाई मिल्यो। भगवान भोलेनाथ त्यसै भएको त होइन। साँच्चै तपाईँ भोले हुनुहुन्छ मेरो प्रभु। अब यो सारा संसार, सारा सृष्टि, सारा चराचरको एकमात्र शक्तिशाली राक्षस भस्मासुर हुनेछु म। तर भोलेनाथ, म कसरी विश्वास गरौँ? तपाईँले दिएको वरदान ममा लागू हुन्छ हुँदैन? कसरी पत्याउँ म तपाईँको वरदानलाई? हे बालक, मैले दिएको वरदान अहिलेसम्म झुटो भएको छैन। तिमीले जसलाई पनि परीक्षण गर्न चाहन्छौ परीक्षण गर्न सक्छौ। तिम्रो हात जसको पनि शिरमा राख्न चाहन्छौ त्यो प्राणी भस्म हुनेछ। भगवान भोलेनाथ, भोलेनाथ, अब म कसलाई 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 परीक्षण गरौँ? भगवान भोलेनाथको तपस्याले म आज प्रसन्न भएर मलाई वरदान दिनुभएको छ। कसको हात, कसको शिरमा मेरो हात राखौँ? यसको, यो प्राणीको हुँदैन, हुँदैन, यसको, यसको, यसको हुँदैन, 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 यसको पनि हुँदैन, हुँदैन। भगवान भोलेनाथ, म हजुरकै शिरमा राखेर म परीक्षण गर्नेछु। ए बालक, बालक, हुँदैन, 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 हुँदैन बालक, हुँदैन। मेरो शिरमा तिमीले हात नराख, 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 हुँदैन, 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 हुँदैन बालक, हुँदैन। हे भोलेनाथ, यदि तपाईँलाई डर रहेछ भने आउनुहोस्, मसँग युद्ध गरौँ। पहिला एक एक हातको युद्ध गर्न चाहनुहुन्छ भने आउनुहोस्, तयार छु। अब मेरो हातमा यति शक्ति आएको छ कि मेरो हात हजुरको शिरमा पर्ने बित्तिकै हजुर भस्म हुनुहुनेछ। शिवजी, आउनुहोस्, आउनुहोस्, युद्ध गरौँ। बालक, तिमी मसँग युद्धै गर्ने हो? ठिकै छ, केही भएन। पार्वती, हे पार्वती, तिमी एकछिन यसो कैलाश पर्वततिर जाँदै गर, म यो दुष्टसँग युद्ध गरेर पराजित गरेर आउनेछु। तिमी कैलाशतिर जाऊ। आउनुहोस् हे भोलेनाथ, आउनुहोस्, आउनुहोस्, म तपाईँसँग युद्ध गर्नेछु।
बालक, तिमी मसँग युद्ध गर्न सक्दैनौ बालक। आऊ आऊ युद्ध गर्न आऊ। मलाई दिएको वरदान अब म पक्कै पनि म अब भगवान भोलेनाथको शिरमा म अझै हात राख्दिनँ, म अझै युद्ध गर्छु। युद्ध गर न युद्ध। अब म शिवजीलाई मेरो काँधमा राखेर फन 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 घुमाउनेछु। आउनुहोस्, काँधमा राख्छु म अब शिवजीलाई। आउनुहोस् है शिवजी, आउनुहोस्। ठिक छ, शिवजी धेरै नै बलशाली हुनुहुन्छ। अब म शिव भगवानको शिरमा हात राख्नेछु। ए बालक, ए ए ए बालक, रोक रोक बालक, रोक। ए ए ए बालक, ए बालक, बालक, रोक रोक रोक, म भाग्न पर्यो, भाग्न पर्यो, म भाग्न। हे भगवान, हे भोलेनाथ, रोक्नुहोस् हे भोलेनाथ। भोलेनाथलाई म सक्दिनँ। भोलेनाथ घुमेर फेरि मञ्चमै आउनुहुन्छ। भाग्दै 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 भोलेनाथ पुनः मञ्चमा आउनुहुन्छ। भोलेनाथ पुनः मञ्चमा आउनुहुन्छ भाग्दै भाग्दै।
जय बोलो शाम्ब सदाशिव भगवानको। अब शङ्कर भगवान अगाडि अगाडि भाग्नुभयो। वृकासुरले शङ्कर भगवानलाई भेटाउन सकेन र दौडेर बाटोमा जाँदै थियो। शङ्कर भगवानले विष्णु भगवानको प्रार्थना गर्नुभयो, हे विष्णु भगवान, अब तपाईँ बिना मेरो रक्षा सम्भव छैन, मलाई बचाउनुहोस् भनेपछि भगवान मोहिनीको अवतार लिनुहुन्छ। दौडिँदै आइरहेका वृकासुरको बाटोमा मोहिनी अवतार भगवान विष्णुको प्राकट्य हुन्छ। जय बोलो मोहिनी अवतार भगवानको।
ए राक्षस, तिमी किन यसरी लखटिरहेका छौ भगवान श्री भोलेनाथलाई? यो सुन्दरी, यो सुन्दरी, भगवान भोलेनाथलाई लखर्दै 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 गएको त म यो सुन्दरीको अगाडि प्रकट भइन्। हे सुन्दरी, आऊ आऊ, अब म तिमीलाई मेरो रानी बनाएर राख्नेछु। ए राक्षस,
तिमी मलाई तिम्रो सुन्दरी बनाएर राख्न त्यत्तिकै कहाँ सक्छौ र?
म तिमीलाई सुन्दरी बनाएर राख्न सक्दिनँ, यो कदापि हुँदैन। भगवान भोलेनाथको वरदान छ ममा, जसको शिरमा मैले मेरो यो हात राख्नेछु ऊ भस्म भएर खरानी हुनेछ, उसको अन्त्य हुनेछ। अब त तिमी मेरो सुन्दरी रानी भएर बस्छौ होला नि।
आहा, हुँदैन। पहिला म जसरी नृत्य गर्नेछु त्यसरी नै सँगसँगै हजुर पनि नृत्य गर्नुभयो भने म हजुरको रानी हुन तयार छु। ल, मसित सँगसँगै हजुर पनि नृत्य गर्नुहोस्, अनि त्यसपछि म हजुरको रानी हुन तयार छु।
तिमी कतिको ढुक्क छौ कि भगवान भोलेनाथले दिएको आशीर्वाद तिमीलाई पूर्ण भएको छ भन्ने भन त।
भगवान भोलेनाथले दिएको आशीर्वाद पक्कै पनि छलकपट हुने छैन। भगवान श्री भोलेनाथले जसलाई पनि वरदान दिनुहुन्छ त्यो अवश्य पुरा हुनेछ।
तिमी अझै भ्रममा छौ। एकपटक आफ्नो शिरमा हात राखेर त प्रयास गर, अनि बल्ल पत्याउनेछु म भगवान भोलेनाथले दिएको वरदान सही छ कि छैन भनेर।
म आफ्नो शिरमा हात राखेर हुँदैन। आऊ, म तिम्रो शिरमा हात राख्नेछु। आऊ, आऊ।
नै, प्रथम हजुरले आफ्नो शिरमा राख्नुहोस्, अनि बल्ल म मान्नेछु, अनि बल्ल म पनि मेरो शिरमा हजुरको हात राख्नुहुनेछ है।
ठिक छ, ठिक छ, ठिक छ। त्यसो भए म आफ्नै शिरमा आफ्नै हात राख्नेछु र म विचार गर्नेछु भगवान भोलेनाथले दिएको वरदान ममा पुरा भयो कि भएन। म एकपटक विचार पनि हुनेछ र म तिमीलाई मेरो रानी पनि बनाउनेछु। ल हे प्रजा हो, हेर म भगवान भोलेनाथले दिएको वरदानको परीक्षण गर्दैछु। ओम नमः शिवाय।
भस्मासुर, अब तिम्रो अन्त्य भयो। अब म निस्किन्छु। तिम्रो अन्त्य भयो, भगवान भोलेनाथ पनि सुरक्षित हुनुहुन्छ। अब म निस्किन्छु। भोलेनाथ आउनुहोस्, भोलेनाथ प्रजाहरूलाई पठाइदिनुहोस्, यो दानवलाई लिएर जान्छन्। अनि भगवान भोलेनाथ आउनुहोस्, म हजुरसँग अझै एउटा भजनमा नृत्य गर्नेछु।
जय बोलो शाम्भ सदाशिव भगवानको। यसरी वृकासुरको वध भएको दिव्य प्रसङ्ग हामीले झाँकीबाट हेरेका छौँ। भोलि पनि अत्यन्तै अत्यन्तै दिव्य झाँकीहरू, आज छोटो तयारी भएको कारणले सानो झाँकी भयो। भोलि अत्यन्तै विशिष्ट झाँकी सहितको कार्यक्रम भजन सन्ध्यामा रहनेछ। सबैजना बस्नुहोला, अन्य कार्यक्रमहरू पनि बाँकी छन्।
जय हो, जय हो। श्रद्धालु भक्तजनहरू, एकैछिन धैर्य धारण गरिदिनु होला। हामी माझ अहिले हुनुहुन्छ सुनवल 12 हरकटा निवासी श्री उमापति नेउपानेज्यू। उहाँले रु 105 रुपियाँ दान गर्नुभएको छ। सम्मान ग्रहण गरिदिनुको लागि मञ्चमा उपस्थित भएको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो कार्यक्रम सफल बनाउनुको लागि अत्यन्तै तन मनले साथ दिनुभएको छ धार्मिक व्यक्तित्व पुरुषोत्तम पाण्डेज्यू, जो बाबा बर्दगौरिया सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष पनि हुनुहुन्छ, बाबा बर्दगौरिया आधारभूत विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ धार्मिक, राजनैतिक एवं सामाजिक रूपमा अत्यन्तै सक्रिय एवं सफल व्यवसायी हुनुहुन्छ पुरुषोत्तम पाण्डेज्यू। कृपया सम्मान ग्रहण गरिदिनुको लागि मञ्चमा आइदिनुको लागि अनुरोध गर्दै अब भने भजन कीर्तनबाट अब हामी चाहिँ दुई चारवटा भजन गाएर बिदा हुनेछौँ। जय होस् नारायण।
हरि बोल शङ्कर भगवान को। हरि कति सुहायो कति सुहायो शिवजीलाई पार्वती अति सुहायो, कति सुहायो
यो शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो, कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो। हरि बोल।
प्रसाद ग्रहण गरेर मात्रै जानु हार्दिक अनुरोध छ।
हरि कति सुहायो, कति सुहायो शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो, कति सुहायो शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो, कति सुहायो शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो, कति सुहायो शिवजीलाई पार्वती कति सुहायो। हरि
हरिओम हरिओम हरिओम। श्रद्धालु भक्तजनहरू, यस सँगसँगै आजको हाम्रो छैटौँ दिवसको शिवपुराण कथा प्रवचन एवं 1.25 लाख बेलपत्र अर्पण तथा 11 लाख दीप प्रज्वलन कार्यक्रमको आज यही नै समापन भएको घोषणा गर्दछौँ। भोलि बिहान ठिक 7 बजेदेखि पाठ पारायण सुरु हुनेछ। यहाँहरूले ग्रह शान्ति गर्नको लागि, व्रतबन्ध गर्नको लागि, विवाह गर्नको लागि, रुद्राभिषेक कर्म, हरेक कर्महरूको लागि यस स्थानमा हरेक सेवाहरू उपलब्ध छन्। हरेक सेवाहरूको लागि यहाँहरूले हामीलाई सचिवालयमा सम्पर्क गरेर यहाँहरूले नाम टिपाउन सक्नुहुनेछ। भोलि पनि योभन्दा झन आकर्षण दिव्य दिव्य कार्यक्रमहरू हुनेछन्। हामीमा एक अत्यन्तै लोकगायक खोमन अधिकारीज्यू भोलि या पर्सीमा खोमन अधिकारीज्यू पनि पाल्नुहुनेछ। त्यसै गरी अत्यन्तै समाजसेवी एवं धार्मिक व्यक्तित्व चितवनदेखि अर्जुन भूषालज्यूको पनि आगमन हुनेछ। तसर्थ अत्यन्तै दिव्य पुरुषहरूको आगमन हुनेछ। भोलि पर्सि यहाँहरू समय नछुटाउनुहोला भन्दै आजको कार्यक्रम यही नै समापन भएको घोषणा गर्दछौँ
अन्तिमबाट
र एउटा अन्तिम भजनबाट कार्यक्रम समापन गरिदिनु होला। जय हो।
हरि उनै रामको भारा राम राम जप्दै जाउँ घर, उनै रामको भारा राम राम जप्दै जाउँ घर, जाउँ घर, उनै रामको भारा राम राम जप्दै जाउँ घर, उनै रामको भारा राम राम जप्दै जाउँ घर।